ग्रीष्म ऋतुको आगमनसँगै बढ्न थालेको नेपालगञ्जको तापक्रम 42 डिग्रीभन्दा माथि लागेको छ। अत्याधिक गर्मीले उकुसमुकुस बनाएपछि सर्वसाधारणहरू वाक्क दिक्क बनेका छन्। गर्मीसँग सम्बन्धित रोगहरूको संक्रमणका कारण अस्पतालमा बिरामीको चाप समेत बढेको छ। सधैँजसो चहलपहल र भिडभाड देखिने सडक र गल्लीमा गर्मीको कारणले चहलपहल पातलिएको छ। तराईको तापले तराईवासीको तपतप पसिना निकाल्दा काठमाडौँ उपत्यकामा पनि गर्मीको पारो उत्तिकै चढेको छ। उखरमाउलो र उत्ताउलो गर्मीले गर्मी सूचक यन्त्रहरूले नयाँ कीर्तिमानतर्फ उन्मुख भइरहेका छन्। मौसमविद मन्जु बासीले आइतबारबाट पश्चिमी वायु नेपाल प्रवेश गरेको हुनाले सोमबारबाट मौसम परिवर्तन भई वर्षा हुने अनुमान गरिएको छ। एक साता अघिबाट सुरु हुने मनसुन अहिलेसम्म पनि सुरु नभएको उहाँको भनाइ छ। भारतको अरेबियन सीको वायु चक्रको उत्पत्ति हुन समय लाग्ने देखिएकोले नेपालमा मनसुन सुरु हुन अझै समय लाग्ने जानकारी दिनुभएको छ। प्री मनसुनमा भएको कारण आंशिक वर्षा साधारण भएको उल्लेख गर्नुभएको छ।
जुन चाहिँ अब नर्मल डेट चाहिँ औसत डेट चाहिँ जुन 10 हो, तर आज जुन हाम्रो चाहिँ कति पुग्यो, आज 16 पुग्यो हैन, तैपनि हाम्रो नेपालमा मनसुन प्रवेश गरिसकेको छैन। यो विशेष गरी चाहिँ मनसुन चाहिँ यो भारतको अरेबियन सीमा जुन वायु भन्ने चक्रवात क्रिएट बनेको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति मनसुन आउन ढिला गरेको छ। अब केही दिनमा चाहिँ अब मनसुन नेपालमा पनि प्रवेश हुन्छ र अब जुन तर हामी मनसुन अनसेट डेट चाहिँ फोरकास्ट गर्दैनौँ हैन। अब जुन बेला मनसुन अनसेट हुन्छ त्यतिखेर चाहिँ हामी चाहिँ मनसुन सुरु भयो भनेर एनाउन्स गर्छौँ अफिसियली। तर अब भोलि पर्सिलाई चाहिँ अलिकति मौसम चाहिँ केही बदली भएर वर्षा हुने चाहिँ सम्भावना रहेको छ।
अघिल्लो वर्षको तुलनामा यो वर्ष वैशाख महिनामै उच्च रूपमा तापक्रम बढेपछि गर्मीसँगै जनजीवन समेत कष्टकर बनेको छ। विगतका वर्षमा भन्दा यो वर्ष गर्मी निकै बढेको छ। राजधानीमा गर्मी बढ्न थालेपछि मानिसहरू शीतलताको खोजी गर्दै घाम चल्न स्विमिङ पुलमा जान थालेका छन्। त्यसैसँगै अत्याधिक गर्मी र तातो हावाका कारण तराईका बासिन्दाहरू उकुस मुकुसमा छन्। ग्लोबल वार्मिङको समस्या रहेको बताउँदै मौसमविद बासीले अहिलेको बढ्दो गर्मीलाई ग्लोबल वार्मिङसँग जोड्न नमिल्ने प्रश्न पार्नु भएको छ।
हजुर, यो विगत 2-3 दिन यता चाहिँ अब मौसमी गतिविधि खासै विशेष गरी यो पश्चिमी तराई भूभागहरूमा चाहिँ मौसमी गतिविधि भएको छैन हैन। त्यसले गर्दा चाहिँ टेम्परेचर एकदम बढेको छ। अब जस्तै कि भैरवा, दाङ, नेपालगञ्ज तिनीहरूमा चाहिँ अब टेम्परेचर 40 डिग्रीभन्दा माथि पुगेको छ हैन। अब ती ठाउँमा चाहिँ अब विशेष गरी अब सुक्खा हुने हैन, अब पानी नपर्ने भएकोले चाहिँ अब सुक्खा हुने अनि गर्मी अत्याधिक भएकोले चाहिँ अब मान्छेहरूको जनजीवनमा पनि प्रभावित पारेको छ। अब दिउँसो त अब गर्मी भएर बाहिर निस्कने अवस्थै छैन हैन। अब काठमाडौँ उपत्यकामै अब हिजो मापन गरिएको 33 डिग्री सेल्सियस छ।
अत्याधिक गर्मी हुन थालेपछि उपत्यका लगायत मुलुकभरका अस्पतालमा बिरामीको चाप बढ्ने संकेत देखिएको छ। उच्च गर्मीबाट बच्न प्रशस्त पानी पिउन तथा जुस, काँक्रो, खरबुजा जस्ता खानेकुरा खान र दिउँसो घाममा घर बाहिर ननिस्कन विज्ञहरूले सुझाव दिएका छन्। गर्मी छल्न मानिसहरू नुहाउने, पौडीबाज गर्ने, पानीजन्य पदार्थहरू खाने, शीतल छहारीमा बसेर दिन काट्ने जस्ता क्रियाकलापमा व्यस्त रहेका छन्।